हाम्रो सर चाहिँ विदेशदेखि आउनु भएर चाहिँ जाउलाखेल होटलमा बस्नु भएको छ र यसरी मेरोबाट खाना अर्डर गर्नु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद। अनि हजुर पनि जति पनि विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, मलाई सम्झिन सक्नुहुन्छ, तर एक दिन अगाडि हजुरहरूले भन्नुपर्ने हुन्छ हैन। फर्स्टमा चाहिँ मैले यहाँनिर सरको लागि दाल बनाउन जाँदैछु। यहाँनिर चाहिँ मैले हाम्रो दाल यसरी रेडी गरिसकेको छु। यो चाहिँ हाम्रो एकजनाको लागि हो। हजुरले एकजनादेखि लिएर यहाँनिर 15 जनासम्मको भन्न सक्नुहुन्छ है त। यो चाहिँ हजुरको आफ्नै घर हो। यहाँनिर हजुरले चिल्लो कम पिरो बढी हैन, अब पिरो कम मसला कम जस्तो पनि भन्न सक्नुहुन्छ। सरले चाहिँ आज चिल्लो पिरो मसला कम भन्नुभएको छ। पिरो चाहिँ नर्मल गाइजहरू है त, हजुरको आफ्नो इच्छाले भन्न सक्नुहुन्छ। अब चाहिँ म सागतर्फ लाग्न जाँदैछु। हेर्नुहोस् त, यहाँनिर साग मैले केलाइकुली गरेर पखालेर एकदमै क्लिन गरेर राखेको छु। यहाँनिर हजुरले थोरै देख्नु भएको छ होला, किन भन्दा यो एकजनाको लागि हो नि त, अनि त्यो भएर चाहिँ यसरी थोरै देख्नु भएको। हजुरले चाहिँ आफ्नो इच्छाले यहाँनिर भन्न सक्नुहुन्छ है त। तेल पनि तातिसक्नु भएको छ, हेर्नुहोस् त। त्यत्रो साग घटेर यति मात्रै हुनु भएको छ। अनि अब साग पनि एकदमै यहाँनिर मैले पकाइसकेको छु। यो चाहिँ मैले सानो दिउरीमा खनाएको छु। अहिले पठाउने टाइममा फेरि एकचोटि तताउनु पर्छ, अझै दुई आइटम मलाई खाना बनाउनु छ नि त, अनि त्यो भएर गाइजहरू। अब चाहिँ पालो आयो हाम्रो चिकन ग्रेभीको। चिकन चाहिँ मैले यसरी क्लिन गरेर राखिसकेको छु। अब प्याजहरू सबै काट्नुपर्छ, मजाले भुटेर चिकन ग्रेभी गरिदिनुपर्छ। मसला कम भन्नुभएको छ सरले चाहिँ। मैले यहाँनिर सबै कुराहरू हजुरलाई यसरी देखाउनु पर्ने हुन्छ गाइजहरू होइन। यहाँनिर लुकाइ छिपाइहरू केही गर्नु मिल्दैन, किन भन्दा हजुर मेरो एउटा युट्युबको फ्यामिली हो र प्लस खाना अर्डर गर्नुहुन्छ उहाँहरू पनि मेरो फ्यामिली हो होइन। एकदमै माया गरिदिनुहुन्छ, यसको लागि धेरै धेरै धन्यवाद। मासु चाहिँ मैले यसरी रोस्ट गर्दैछु। रातो भइसकेपछि मात्रै हाम्रो प्याज गर्नुपर्छ, भन्नाले प्याज भुट्नुपर्छ। हाम्रो चिकन पनि एकदमै रेडी गरेको छु। मसला कम भन्नुभएको छ सरले, त्यही अनुसारले गरिदिएको छु होइन। अब लास्टमा बनाउन बाँकी रह्यो पुलाउ होइन। पुलाउको ठाउँमा चाहिँ हाम्रो भात चाहिँ दुईवटा भन्नुभएको छ सरले। भोलि चुनावको दिन होइन, भोलि चाहिँ पठाउन मिल्दैन खाना मैले, अनि त्यो भएर चाहिँ दुईवटा भात अनि अरू चाहिँ हाम्रो चिकन, यो के भन्नुहुन्छ साग, त्यो त हजुरले देखिसक्नु भएको छ। प्याकिङ गर्न अझै बाँकी छ। लास्टमा चाहिँ यहाँनिर हाम्रो भातको लागि चाहिँ मैले यसरी चामल यसरी भिजाएर छोडिदिएको छु होइन। एकछिन 15-20 मिनट भिजाउनु भयो भनेदेखि चाहिँ भात एकदम नरम हुने अवस्था र पुलाउको लागि चाहिँ जति भिजाउनुहुन्छ त्यति नै एकदमै राम्रो होइन। यो चाहिँ हाम्रो सादा भात है त गाइजहरू। हजुरले भात पुलाउ जस्तो पनि भन्न सक्नुहुन्छ। यदि चाम्रे भन्नुहुन्छ भनेदेखि चाम्रे पनि म बनाएर पठाइदिनेछु हजुरहरूको लागि। गाइजहरू, यहाँनिर मैले भर्खरै भात बसालेको छु। अब बिस्तारै टाइम पनि हुँदै हुनुहुन्छ। जे होस् खाना चाहिँ 6 बजे पुग्नुपर्छ। यो मैले पठाउँदैछु। हाम्रो जाउलाखेल विदेशबाट आउनु भएको छ सर होइन, अनि उहाँले चाहिँ घरको खाना खान खोज्नुभयो, अनि त्यो भएर चाहिँ मलाई सम्झिनु भयो र अर्को कुरा पनि भन्नुभएको थियो, उहाँको वाइफले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ भनेर होइन। यसको लागि धेरै धेरै धन्यवाद दिदी हजुरलाई। यहाँनिर चाहिँ हाम्रो मासु प्याक गरेको छु मैले होइन, अनि ग्रेभी गरिदिएको छु नि त, अनि त्यो भएर चाहिँ मैले यो ठुलै भाँडोमा राखिदिएको छु। सानो भाँडोमा फेरि अलिकति नअट्ने अवस्था, अनि त्यो हुनाले चाहिँ यहाँनिर चाहिँ मैले भर्खरै दाल प्याकिङ गरेको छु। अब चाहिँ साग प्याकिङ र प्लस हाम्रो भात प्याकिङ गर्नुपर्छ। हाम्रो रायो साग मैले यहाँनिर यसरी प्याकिङ गरिसकेको छु। कस्तो मजाले हरियो देखिनु भएको हेर्नुहोस् न। यो चाहिँ हाम्रो पुलाउ होइन, सादा भात हो होइन। सादा भात भन्नुहुन्छ भनेदेखि पनि हजुरले एकदमै रेडी छु र पुलाउ भन्नुहुन्छ भनेदेखि पनि म एकदमै रेडी छु है त गाइजहरू। यहाँनिर चाहिँ हाम्रो भात पाक्दै हुनुहुन्छ फेरि। अब टाइम पनि भइसक्यो नि त गाइजहरू बेलुकाको होइन। गाइजहरू, हाम्रो विदेशदेखि आउनु भएको सरलाई चाहिँ म यसरी खाना पठाइरहेको छु, एकदमै तातो तातो। र प्लस सरको लागि यहाँनिर मेरो तर्फबाट यो टमाटर धनियाँको चटनी मैले बिहान आफूलाई खानको लागि बनाएको थिएँ, अनि सरलाई पनि पठाइदिन्छु भनेर नि। हल्का पिरो छ त्यो चाहिँ, म पिरो खाने भएर के गाइजहरू, हेर्नुहोस् न, बिहान बनाएको थिएँ। र प्लस यहाँनिर हाम्रो के भन्नुहुन्छ चम्चा, अनि यो हाम्रो पेपर होइन। सर होटलमा बस्नुहुन्छ, अनि यो मैले आफैले बुझेर पठाउनु पर्छ गाइजहरू। पठाउँदै आउँदै हुनुहुन्छ। अब आज फेरि मेरो यहाँनिर हेर्नुहोस् न, यो घिउ निकाल्ने पालो छ होइन। यदि हजुरले पुलाउ अर्डर गर्नुहुन्छ भनेदेखि एकदमै अर्ग्यानिक घिउमा बनाएर पठाउने छु गाइजहरू। अनि अब यो भिडियो म फेरि यहाँनिर पछि बोल्दैछु, म एकदमै बिजी भएको हुनाले चाहिँ भिडियो हाल्न पाएको छैन। अनि आज चाहिँ यहाँ घिउको पनि एउटा जोडेर राखिदिन्छु भनेर नि। हेर्नुहोस् त, यो चाहिँ मेरो 4-5 दिन अगाडिको अर्डर हो, तर मैले चाहिँ अब भिडियो एडिट गरेर चाहिँ अझै 1-2 दिन पछि मात्र राख्छु होला सायद गाइजहरू। अनि जुन चाहिँ विदेशदेखि आउनु भएको थियो, उहाँले होटलमा बसेर मेरो खाना मन पराएर यसरी अर्डर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ म यहाँनिर धेरै बोल्नुभन्दा अगाडि घिउ निकाल्न जाँदैछु है त। अर्ग्यानिक घिउमा पुलाउ पठाउनेछु।
हेर्नुहोस् त, दुध ल्याएपछि यहाँनिर दुई तिन किसिमको फाइदा, दुध खान पाइयो र प्लस हाम्रो मही खान पाइयो र अर्को घिउ पनि खान पाइयो। हजुरले चाहिँ पुलाउको लागि यसरी अर्ग्यानिक घिउ खान पाउनुहुन्छ होइन। अर्डर आयो भनेदेखि मैले त्यसरी पठाउँछु, होइन भनेदेखि म एकदम घिउ भात मनपर्ने मान्छे, घिउका डल्ला डल्ला निकाल्ने, दाल हाल्ने, ग्वाम ग्वाम खाइदिने गाइजहरू। हड्डी बलियो गराउनु पऱ्यो नि त यहाँनिर। हेर्नुहोस् त, यहाँनिर मैले चाहिँ हाफ केजी बनाउन आँटेको छु घिउ होइन। अझ एकचोटि बनाएँ भनेदेखि यहाँनिर यो भरिभरि हुने अवस्था गाइजहरू। अनि यो चाहिँ हाम्रो पुरानो यो घिउ अब अलिकति बाँकी छ, यो सिद्धाउनु पर्छ। पुरानो युज गर्दै जाने अनि नयाँ फेरि यहाँनिर अर्को भाँडोमा राख्दै जाने अनि अब अर्डरमा पठाउँदै जाने, आफूले खाँदै जाने हो कि यस्तो। यहाँनिर हेर्नुहोस् न, मेरो सिस्टमै यस्तै छ फेरि। अनि अब एकदमै के यहाँ फाइदा घिउले, हड्डी बलियो दुधले घिउले। फर्स्ट र लास्ट चाहिँ यसरी यहाँनिर बोल्दैछु म। यो खाना पठाएको चाहिँ एक हप्ता भइसक्यो। म एकदमै बिजी बिजी थिएँ, मैले भिडियो एडिट गरेर पनि राख्न पाएको थिएन। अनि स्वागत छ हजुरलाई, म हजुरको माइजू अर्पणा केसी। जति पनि नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। हजुरहरू चाहिँ यो नम्बरमा वाट्सएपमा आउनुपर्ने हुन्छ। भिडियो चाहिँ मैले धेरै दिन भयो राखेको छैन, एक हप्ता जस्तो भयो होला सायद होइन। भिडियो नराखे पनि हजुरले चाहिँ मलाई खाना अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डर चाहिँ हजुरले एक दिन अगाडि गर्नुपर्ने हुन्छ, किन भन्दा अर्को दिन म बाहिरतिर यतातिर गइरहेको हुन्छु होइन। अनि मैले दुईवटा जस्तो खाना यहाँनिर क्यान्सल गर्नु परेको छ, किन भन्दा मेरो फ्यामिली बिमारी हुनुहुन्छ अनि हस्पिटलतिर दौडिरहेको छु म चाहिँ। त्यही अब फ्यामिली बिमारी हुँदा आफूले पनि साथ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। काम भनेको कुरा, पैसा भनेको कुरा त हामी पछि पनि कमाइन्छ। अनि आज यसरी मैले लास्टमा 6 दिन अगाडि पठाएको खाना र 6 दिन पछाडि यसरी बोल्दैछु। यो भिडियो आज बोलिसकेपछि भोलि मात्रै जान्छ। अझै आज म बुधबारको दिन यसरी बोलिरहेको छु। यो भिडियो चाहिँ भोलि बिहिबार जान्छ गाइजहरू। अनि अब यो खाना चाहिँ विदेशबाट आएर चाहिँ यहाँ हाम्रो जाउलाखेलमा बस्नु भएको हाम्रो सर होइन, उहाँले चाहिँ यसरी खाना अर्डर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि उहाँको वाइफले चाहिँ भिडियो हेर्नुहुन्छ रहेछ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद। उहाँले पछि पनि कल गर्नुभएको थियो। अनि हिजो पनि हाम्रो नानुको खाना एकदमै क्यान्सल गर्नु पर्यो, नानुले पैसा हालिदिइसक्नु भएको थियो। यता के ठाउँ भन्नुभएको थियो नानुले, आलु टिमुर र हाम्रो के भन्नुहुन्छ ब्रेड रोल भन्नुभएको थियो। एक दिन अगाडि भन्नुभएको थियो नानुले, पैसा पनि हालिदिइसक्नु भयो। अर्को दिन फेरि म हस्पिटल दौडेँ अनि त्यसपछि पाएन, फेरि त्यो पैसा पनि रिटर्न गरिदिएको छु गाइजहरू। हजुरले चाहिँ अब खाना अर्डर गर्न सक्नुहुन्छ है त गाइजहरू एक दिन अगाडि। अनि अब भोलिको दिन म हजुरलाई खाना तयार गरेर पठाउने छु। अब मैले कामलाई पनि रेगुलर दिनु पर्यो। हेर्नुहोस् त म यहाँनिर कता हराएको कता। मैले आफू त युट्युबमा भिडियो हाल्न नपाएर चाहिँ म एकदमै मेरो कामै कता गयो कता जस्तो फिल भइरहेको थियो। अनि मेरो चाहिँ कस्तो भन्दा पनि युट्युबमा भ्युज आओस् नआओस्, 400-500 जनाले हेरिदिनुहुन्छ त्यो भिडियो होइन, त्यो मध्ये पनि दुई चारजनाले अर्डर गर्नुहुन्छ। अनि अब खानाको मात्रै नभएर अरू अरू भ्लग राख्दा पनि त्यो भ्युज त्यस्तै रहेछ, किन भन्दा हामी धेरै पुरानो युट्युबर भइयो होइन। ठिक छ, जति नै भ्युज आए पनि खाना अर्डर गरिदिनुहुन्छ टाइम टाइममा, यसको लागि धेरै धेरै धन्यवाद युट्युबको फ्यामिली र प्लस खाना जति पनि अर्डर गर्नुहुन्छ उहाँहरूले देश विदेश जहाँ पनि हुनुहुन्छ फ्यामिलीको लागि अर्डर गर्न सक्नुहुन्छ र बर्थडेको लागि पनि गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ मैले यहीँनिर एन्ड गर्न चाहन्छु। अनि आजको लागि बाई बाई, जय चन्द्र।